र यही मौकामा टक्क यहाँको देख्नु त यो यस्तो दामी छ कि यो, हेर्नु त, हेरौँ हेरौँ जस्तो लाग्ने कि। ओ my. Hello दर्शक नमस्ते साथीहरू, म चाहिँ यति बेला टक्क यहाँ यो भित्र आएको छु, पार्कभित्र। तपाईँहरूलाई देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ। ओहो माछा यस्तो बवाल छ यहाँ चाहिँ, हेर्नु त। सो my God, यस्तो दामी छ, देख्न सक्नुहुन्छ, यस्तो बवाल छ यहाँ, एकदम ठन्डा वातावरण छ क्या, शान्त आरामको वातावरण छ, यस्तो नाइस छ। हेलो साथीहरू, म चाहिँ यहाँ पार्कभित्र चाहिँ अलि धेरै पछि, धेरै लामो समयपछि आएको छु र तपाईँहरूले देखिसक्नुहुन्छ यहाँ चाहिँ यस्तो बवाल छ र यहाँ चाहिँ यस्तो डिजाइनको छ है। फेरि काहीँ विदेश नभएर हाम्रै छिमेकी राष्ट्र इन्डियाको है, देख्न सक्नुहुन्छ यहाँ पार्कभित्र चाहिँ यस्तो बवाल टेन्ट छ। यस्तो सायद होटलहरू हो कि जस्तो लाग्छ। त्यहाँ चाहिँ एउटा खुल्ला छ, अरू चाहिँ यता बन्द छ क्या सबै। अनि यसो सर घुमाएको आम्मा यस्तो बवाल छ यार यो, हेर्नु त। ओहो my God, म चाहिँ टक्क यता छु, म चाहिँ यता छु, यहाँ चाहिँ बसिरहेको छु। यस्तो बवाल छ। अनि यता चाहिँ यस्तो हरियाली छ, हेर्नु त। अनि यहाँ बसेपछि उठ्ने त मलाई मनै लाग्छ छैन, आनन्द आइरहेछ है। टक्क यहाँ बसिरहेको छु अनि भिडियो फोटो दिइरहेको छु, एक्लै छु फेरि। भिडियो फोटो बनाउनेले पनि हान्नलाई पनि कोही पनि छैन। सेल्फी खिच्ने हो मजाले, यहाँ बस्ने हो, यस्तो बवाल छ। यहाँ चाहिँ रनिङ पनि भइरहेछ, यस्तो चलिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो नजारामा म चाहिँ यस्तो चिल पारामा बसिरहेको छु है त। ल साथीहरू, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है। ल है साथीहरू, यसको साथसाथमा मैले चाहिँ दामी एउटा छोटो गीत गाउने छु र मलाई चाहिँ गीत गाउन त आउँदैन, त्यही पनि यसो गीतको झनक मजा झनक दिँदैछु। र खासै मलाई गीत गाउन त आउँदैन, त्यही पनि यो हरियाली देखेपछि कता कता मलाई टक्क गोठालातिरको यसो याद आइसक्यो। त्यही भएर म चाहिँ अब हल्का कोसिस गर्छु है। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हो, माया छौ क्या गजुर, ये मेरो हजुर। आहा, मलाई गीत गाउन आउँदैन, तर यो देखेपछि यसो दामी गीत गाउन मन लाग्यो, तर के गर्ने, गीत गाउन आउँदैन। यस्तो छ यहाँको नजारा। ओ my God, मैले चाहिँ यहाँ यसो बसिरहेको छु, त्यसको सँगसँगै यहाँ मजा लिइरहेको छु। अनि सबैजनालाई सेयर गरिदिनु होला। स्वदेश तथा विदेशमा सम्पूर्ण नेपाली दाजु भाइ दिदीबहिनीहरूले माया गरिदिनु होला है त। र आज चाहिँ धेरै पछि यहाँ आउने एउटा मौका जुर्यो र मौका जुराइयो भनौँ। एक्लै छु, कोही पनि छैन है। सधैँ पुरानो भाइ आउने गर्थ्यो, आज चाहिँ पुरानो भाइ पनि छैन, सिङ्गल लाइफ यसरी चाहिँ भइरहेछ। ओहो, यो समुद्रको साइडमा यसरी आनन्द लिइरहेको छु। यो समुद्र भन्ने कि के भन्ने यसलाई, ओहो, यस्तो बवाल छ यहाँको दृश्य साथीहरू। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हो। मलाई खासै गीत गाउन आउँदैन, त्यही पनि यहाँ देखेर चाहिँ यसो के गाउँ के गाउँ भन्ने यस्तो के यस्तो डिजाइन छ। हो, यहाँ चाहिँ पानीको फोहोर यस्तो यहाँ बन्दैछ, यस्तो बवाल रहेछ यार यहाँको दृश्य। ल साथीहरू, हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो सबैजनाले कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ सकेसम्म सेयर गरिदिनु होला है त। यस्तो बवाल छ यहाँको दृश्य। यहाँ चाहिँ सरसफाइ कार्यक्रम पनि चलिरहेछ र यहाँ चाहिँ यस्तो दामी छ, एकदम दामी एरिया छ यहाँको, देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ तरुनी तरुनीहरू बसेर एकदम मस्त इन्जोय लिने ठाउँ छ। हामी चाहिँ त्यत्तिकै बसेर एकदम यसो मजाले लिइरहेको छु। दामी ठाउँ छ साथीहरू, आउनु होला भन्न चाहन्छु है त। यस्तो बवाल छ यहाँको नतिजा। र म चाहिँ यहाँ छु। र साथीहरू, हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट दिनु होला। मिल्छ यस्तो छ यहाँको दृश्य। आज चाहिँ म एक्लै छु, त्यही भएर खास चाहिँ भिडियो चाहिँ एक्लै बनाइरहेको छु, साथीहरू छैन है। के गर्ने, यस्तै एक्लै इन्जोय लगिरहेको छु। यसरी नै भिडियो बनाइरहेको छु मस्तले है त साथीहरू। आहा, यो चाहिँ यहाँ रिक्साले चाहिँ यो फोहोरहरू उठाउने चाहिँ यस्तो व्यवस्थापन रहेछ यहाँ। ओहो my God, कस्तो बवाल छ, हेर्न सक्नुहुन्छ है। यस्तो छ नि त। My God, यस्तो बवाल छ हेर्नु त। हो,